ड्याटसन कम्पनीले नयाँ मोडलको गाडी सार्वजनिक गरेको छ। काठमाडौँको थापाथली स्थित ड्याटसनले सोरुमबाट अल न्यू ड्याटसन गो मोडलको गाडी सार्वजनिक गरेको हो। पहिलेको तुलनामा नयाँ डिजाइन र इन्जिनको क्षमता समेत वृद्धि गरिएको उक्त गाडीको मूल्य 24,99,000 रहेको कम्पनीले जनाएको छ। उक्त गाडी थापाथली उत्तर ढोका स्थित कम्पनीका आधिकारिक सोरुमहरू तथा नेपाल राज्यभर रहेका विभिन्न 13 स्थानबाट सहजै प्राप्त गर्न सकिने कम्पनीको भनाइ छ। सार्वजनिक गाडीले धेरै स्पेस, कारधनीलाई अतिरिक्त सुरक्षा, बेस्ट इन क्लास स्पेस तथा गतिशीलता प्रदान गर्ने अपेक्षा राखिएको छ। नयाँ गाडी पहिलेको तुलनामा बलियो रहेको कम्पनीले दावी गरेको छ। अगाडितर्फको भागमा हुने लाइट पनि 3D सेप रहेको छ। डिजाइन समेत परिवर्तन गरिएको यो गाडी पुरानो मोडलको भन्दा छरितो देखिन्छ। किलेस इन्ट्रीको सुविधा समेत रहेको गाडीमा 35 लिटर पेट्रोल क्षमताको ट्याङ्की छ। ड्याटसनले निसानको एक महत्त्वपूर्ण अङ्गका रूपमा रही जापानिज कारको 108 वर्षको अनुभवलाई प्रतिनिधित्व समेत गरेको छ। ड्याटसनले भारत, इन्डोनेसिया, रसिया तथा दक्षिण अफ्रिकामा सन् 2014 दशकदेखि बिक्री वितरण गर्दै आएको छ।
यस्तो हामी नयाँ कम्पनी होइन, हामी one of the oldest, 108 years history छ हामीसँग। र निसान ड्याटसन कहिले पनि डिस्कन्टिन्यू भएको होइन, नाम मात्रै फेज आउट भएको। अनि त्यसपछि अब ड्याटसन इन नेपाल, हामीले नेपालमा ड्याटसन अब 60 70sको एरामा आउँथ्यो, त्यो ओल्डर जेनेरेसनलाई थाहा छ, न्यू नयाँ जेनेरेसनलाई थाहा छैन। र हामीले 2014मा पाइनियर मोटोकपले 2014देखि हामीले यो लन्च गरे हो इन्डियामा 2013मा, हामीले 2014मा, र फर्स्ट मोडल हाम्रो ड्याटसन गो थियो 2014मा लन्च गरेको। 2014 सेप्टेम्बरमा हामीले लन्च गरे यो ड्याटसन गो। 2015मा हामीले ड्याटसन गो प्लस लन्च गऱ्यौँ अर्थक्वेकको दिन, म्यासिभ अप्रिल 25 कि 29, अप्रिल 29मा हामीले लन्च गरेको यो। र अहिले सेफ्टीलाई हाम्रो कम्पनीले यति धेरै, निसान ड्याटसनले यति धेरै फोकस गरेको छ, यति धेरै बनाएको छ कि तपाईँको डी भेरिएन्टबाटै तपाईँको ड्युल एयर ब्याग आउँछ, ड्युल फ्रन्ट एयर ब्याग, सबै गाडीमा डबल एयर ब्याग हुन्छ। हामीले अब लन्च गर्न गइरहेको सबै गाडीमा ड्युल एयर ब्याग छ। ड्युल एयर ब्याग भएपछि safety, more safety. Second, anti lock braking system with EBD and brake assist. यो रेन्जको गाडीहरू धेरैमा छैन है यो ड्युल एयर ब्याग पनि। र anti lock braking system with EBD and brake assist, EBD पनि छ, ब्रेक असिस्ट पनि छ। एन्टी लक ब्रेकिङ सिस्टमले चाहिँ तपाईँको स्किडी रोडमा चलाउन हेल्प गर्छ, तपाईँलाई सेफ राख्छ। अनि इबिडीले सार्प टर्निङहरूमा अलि हाई स्पिडमा जानुभएको छ भने व्हिल लक हुन दिँदैन, एबिएसले हुन दिँदैन। अनि ब्रेक असिस्ट भनेको इमर्जेन्सी ब्रेकिङ हो। यो तिनटै फिचर यसमा छ तपाईँको, एबिएस, इबिडी एन्ड बिए।